राष्ट्रिय सभा अहिलेसम्म अध्यादेशकै भरमा चलेको छ। असार 21 गतेभित्रै अध्यादेश प्रतिस्थापन गर्ने विधेयक पारित गर्न नसके राष्ट्रिय सभा नै समाप्त हुने अवस्था छ। यही दबावका बीच सरकारले संसद नियमावली निलम्बन गरेर छिटो गतिमा विधेयक पारित गर्ने तयारी थालेको छ। नियमावलीमा भएको व्यवस्था अनुसार कुनै विधेयक संसदमा पेश भएपछि पहिला सैद्धान्तिक छलफल गरी विधेयकमाथि संशोधन हाल्न 3 दिनको समय दिने अनि दफावार छलफल गरी पारित गर्नुपर्ने हुन्छ। तर राष्ट्रिय सभा गठन सम्बन्धी विधेयक असार 21 भित्रै पारित गर्न सरकारले 24 घण्टामै संशोधन हाल्ने, छलफल सकाउने र पारित गर्ने गरी नियमावली निलम्बन गरिसकेको छ। समयमै कानुन नल्याउने अनि हतार हतारमा कानुन पारित गर्न खोज्ने सरकारी रवैया गलत रहेको सरकार बाहिर रहेका दलका नेताको भनाइ छ।
अध्यादेशको निश्चित अवधि हुन्छ, त्यसलाई पारित गर्नुपर्छ भन्ने हामीलाई थाहा छँदै थियो। त्यति हुँदाहुँदै हामीले ढिलो आलटाल गरेर गर्नु यसले गलत नजिर बस्छ। यसलाई चाहिँ हामीले चाहिँ लम्ब्याउनु चाहिँ हुँदैन।
संसदीय सर्वोच्चतामा संसदमा उपस्थित सांसदहरू भनेको आम जनताका प्रतिनिधि हुन्। त्यसैले आम जनताको चासो र महत्त्वका विषयहरूलाई संसदमा मुखरित गर्ने अवसरबाट मान्य सदस्यहरूलाई वञ्चित गर्नुहुन्न। त्यसका लागि 72 घण्टा दिने जुन प्रावधान नियममा छ, 72 घण्टा नै हुनुपर्छ। त्यसलाई खुम्च्याएर कहिले 12 घण्टा कहिले 24 घण्टामा ल्याउने र सरकारले मनोमानी गर्ने जुन रवैयाको थालनी भयो, रवैया अन्त्य हुनुपर्छ भन्ने नै हाम्रो अडान हो।
प्रतिपक्षसहित सत्ता पक्षकै नेता समेत नियम निलम्बनको विपक्षमा छन्, तर उनीहरूले नियम निलम्बन गर्ने सरकारको प्रस्तावको पक्षमा मत जाहेर गर्न भने सकेका छैनन्। समयमा कानुन निर्माणको काम सकेर संसदमा ल्याउनु पर्ने सत्तारूढ दलकै सांसदको समेत भनाइ छ।
अरू विषयमा पनि हामी एउटा एज ए सांसदको रूपमा हामी सरकारलाई के अनुरोध गर्छौँ भने अलि पर्याप्त छलफल गरेर सरकारले छिटो विधेयकहरू प्रस्तुत गर्ने र संसदमा र समितिमा व्यापक रूपमा छलफल गरेर पारित गर्ने, अझ त्यसमा त सरकारवाला स्टेक होल्डरहरूसँग पनि व्यापक परामर्श गरेर पारित गर्नुपर्ने ठाउँमा पार्लियामेन्टमै छिटो छिटोको नाममा नियम निलम्बन गरेर पारित गर्ने कुरा राम्रो होइन। मलाई लाग्छ अब सरकारले त्यस ढङ्गबाट लाँदैन।
तर सरकार भने अध्यादेश प्रतिस्थापन गर्ने विधेयक तत्कालै पारित नगरे अध्यादेश नै निष्क्रिय हुने भएकाले अत्यावश्यक भएकै कारण नियम निलम्बनको बाटो रोज्नु परेको दावी गरेको छ। सरकारले अरू कानुन समयमै संसदमा ल्याउने र प्रक्रिया पूरा गरी मात्रै पारित गराउने बताएको छ।
सांसदजीहरूले पर्याप्त छलफल गर्ने अवसर हुन्छ नै कि
3 दिनको समय घटाएर 24 घण्टा बनाउँदा कसरी पर्याप्त छलफल गर्ने अवसर?
अनि पर्याप्त छलफल वास्तवमा हाम्रा मान्य सदस्यज्यूहरूलाई त्यति धेरै कमजोर नठानौँ, किनभने हाम्रा सदस्यहरूलाई सबै थाहा छ कि उहाँहरू छलफलमा भाग लिनुहुन्छ र उहाँहरूले ती सबै टर्म्सहरूलाई, सबै कानुनका सबै कुराहरू बुझ्ने नै हुनुहुन्छ। त्यसो भएको कारणले हतार पतार गरेर उहाँहरूलाई छल्न खोजेको अवस्था होइन।
असोज 3 गतेभित्रै संविधानले बाध्यात्मक व्यवस्था गरेका केही कानुन मस्यौदाकै चरणमा छन्। आवश्यक सबै कानुन संसदमा पेश हुन सकेका छैनन्। सभामुखले तत्काल विधेयक संसदमा दर्ता गर्न सरकारको ध्यान आकर्षण समेत गराइसकेका छन्। तर समयमै सरकारले सदनमा विधेयक दर्ता गराएन भने फेरि पनि नियम निलम्बनको विकल्प सरकारसँग हुने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।